अहिले पहिला चाहिँ हामी ट्रायल मात्र गर्नुभएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीलाई। I think this time यो पटक आम नेपाली जनताले परिवर्तनको पक्षमा उभिनुहुन्छ भन्ने विश्वास छ। झन् धेरै उत्साह छ। देश विदेशबाट नेपालीहरू भोट हाल्नकै लागि भनेर देशमा आउनु भएको छ र उपत्यकाभित्रका पनि थुप्रै आफआफ्नो गाउँमा निर्वाचन क्षेत्रमा यो पटक चाहिँ आफ्नो एक भोट पनि छुटाउनु हुँदैन है भनेर गइराख्नु भएको छ भोट हाल्नलाई। सबैलाई म यो इतिहास रच्ने मौका हो, नछुटाउनु होला। एक मत परिवर्तनको पक्षमा छुट्यो भने अब पछि आफूलाई पछुतो पनि नहोस् र जनताको सबैभन्दा ठुलो यो लोकतन्त्रमा हतियार भनेकै आफ्नो मत अधिकार हो। मत सही ठाउँमा सही समयमा उपयोग गर्ने भनेको आजै हो, फागुन 21 गते। अनि त्यसपछि बन्ने सरकारले गर्ने काम हैन, त्यसको जवाफदेहिता, त्यसको काम, कर्तव्य, अधिकार सबै जनताले अनि हिसाब माग्न पाउने मौका पनि हुन्छ। त्यसैले म भन्न चाहन्छु यो परिवर्तनको इतिहास रच्ने मौका हो, यो बेला नछुटाउनु होला। आफआफ्नो मतदान स्थलमा गएर आफ्नो चाहिँ मत उपयोग गर्नुहोला। साथै प्रत्येक मतदान केन्द्रहरूमा मैले मतदानको लागि स्वयंसेवकहरू देखिरहेको छु, प्रतिनिधिहरू देखिरहेको छु। कुनै पनि अप्ठ्यारो भयो तपाईँहरूलाई भने उहाँहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ, भलुन्टियर्सहरू हुनुहुन्छ होइन। मैले चाहिँ अहिले यति नै भने र परिवर्तनको अब इतिहास रचिँदैछ, तपाईँहरू सबैजना यसको चाहिँ एउटा इट्टा बन्दै हुनुहुन्छ। शुभकामना। होइन, यो एकल प्रयासले होइन, प्रधानमन्त्रीज्यूको नेतृत्वमा सम्पूर्ण भनौँ न मन्त्रीमण्डल साथै आम नागरिकको साथको कारणले हो नि त। जब जनताले साथ दिन्छन् तब सरकार सफल हुन्छ हैन। जनताले यसपटक साथ दिएर सौहार्दपूर्ण तरिकाले, शान्तिपूर्ण ढङ्गले, निष्पक्ष ढङ्गले चाहिँ यो निर्वाचनलाई सम्पन्न गराउँदै हुनुहुन्छ। म सम्पूर्ण नेपालीलाई शुभकामना र बधाई दिन चाहन्छु।